हेलो साथीहरु, नमस्ते। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। अहिले चाहिँ मलेसिया सरकारले दुखद खबर ल्याएको छ। मलेसियामा रहेको इमिग्रेसनले चाहिँ एकदम नेपाली अथवा हरेक देशको नागरिकहरुको लागि एकदम ब्याड न्युज लिएर आएको छ। हिजो भर्खर यो न्युज चाहिँ सार्वजनिक भएको छ। केही दिन अगाडि मलेसिया सरकारले आरटिके 2.0 प्रोग्राम मार्फत जति पनि इलिगल हुनुभएको थियो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा अन्य देशहरूको साथीहरू पनि जति पनि इलिगल हुनुहुन्थ्यो उहाँहरू चाहिँ आरटिके 2.0 मार्फत लिगल बनाउनको लागि मलेसिया सरकारले एउटा प्रोग्राम ल्याएको थियो। त्यो प्रोग्राम मार्फत जतिको भिसा लागिसकेको छ, स्टिकरहरू सबैको आइसकेको छ, उहाँहरूको लागि चाहिँ गुड न्युज रहेको छ। र अबदेखि चाहिँ जतिजना तपाईहरूको कम्पनीले अथवा तपाईहरू आफै अप्लाई गर्नुभएको थियो अथवा तपाईहरूको कम्पनीले अप्लाई गरिदिएको थियो, तपाईहरूको कम्पनीले सबै चिज फिङ्गरदेखि लिएर लेबी तिरेको, मेडिकल गराएको सबै चिज गरिसकेको छ, तर स्टिकर मात्र नआएको छ भने पनि तपाईहरूको भिसा चाहिँ अबदेखि लाग्दैन है। यो प्रोग्राममा चाहिँ 170 भन्दा धेरै कम्पनीहरू रद्द भएका छन्, यो प्रोग्राममा नपर्ने भएका छन्। हिजो भर्खर यहाँको इमिग्रेसनको भिसा डिपार्टमेन्टले सूचना जारी गरेको छ। 170 भन्दा धेरै कम्पनीहरू चाहिँ अहिले रद्द गरिएको छ भनेर भनिसकेको छ। यहाँ आरटिके 2.0 मार्फत लिगल बनाउनको लागि चाहिँ लगभग तपाईहरूको 180-90वटा कम्पनी भन्दा धेरै थिएनन् है। 170 भन्दा धेरै भनिसकेपछि अब तपाईहरू आफै सोचिहाल्नुहोस्, अब चाहिँ तपाईहरूको भिसा लाग्ने चान्स चाहिँ एकदम कम छ है साथीहरू। तपाईहरू यदि इलिगल हुनुभएको थियो, तपाईहरू आरटिके 2.0 मार्फत लिगल बन्न खोज्दै हुनुहुन्थ्यो र तपाईहरूको फिङ्गरिङ भइसक्यो तर भिसाको स्टिकर आएको छैन भने अबदेखि सायद नआउन सक्छ है साथीहरू। त्यसकारणले तपाईहरू यदि इलिगल हुनुहुन्छ भने तपाईहरू चाहिँ अहिले घर फिर्ती कार्यक्रम खुलेको छ, यो पनि डिसेम्बरसम्म मात्र रहेको छ। त्यसकारणले तपाईहरू चाहिँ लिगल प्रोसेस मार्फत तपाईहरू घर जान चाहनुहुन्छ भने यो घर फिर्ती कार्यक्रम मार्फत तपाईहरू घर जानुहोला। अन्यथा तपाईहरू चाहिँ घर जानु भएन भने तपाईहरू मलेसियामै बस्नुभयो भने इलिगल त हुनुहुन्थ्यो पहिला र तपाईहरू लिगलको लागि तपाईहरू फारम भर्नु भएको थियो, सबै चिज गरिसक्नु भएको थियो, तर अब त लिगल हुने प्रोसेस नै रद्द भइसकेपछि अब चाहिँ लिगल हुन सक्ने सम्भावना एकदम कम छ साथीहरू। त्यसकारणले तपाईहरू घर गइहाल्नुहोला है साथीहरू। तपाईहरूलाई खुसीको खबर चाहिँ अर्को भिडियोमा सुनाउने छु है साथीहरू। तपाईहरू यदि खुसीको खबर सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। यदि तपाईहरूलाई मेरो भिडियोहरू मनपर्छ, मेरो भनाइहरू मनपर्छ भने तपाईहरू भिडियोलाई एक लाइक अनि सेयर गरिदिनुहोला अनि तपाईहरूको मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईहरूको माझ ल्याउने गर्दछु। त्यसकारणले च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।